आज हामी नोबेल पुरस्कार विजेता 2023 का विजेताहरूलाई कसरी सम्झने भनेर सहज ट्रिक दिन गइरहेका छौँ। सर्वप्रथम सन् 1901मा अल्फ्रेड नोबेलको सम्झनामा पाँचवटा विधामा नोबेल पुरस्कार दिन थालिएको थियो भने सन् 1969मा अर्थशास्त्रलाई समेत गरी छवटा विधामा नोबेल पुरस्कार वितरण गरिँदै आइएको छ। हाल 2023 का विजेताहरूलाई हामी निम्नअनुसार प्रस्तुत गर्न गइरहेका छौँ। नम्बर 1मा मेडिसिन अथवा औषधि। यसमा दुईजना क्याटालिन क्यारिको र ड्र्यू विजमेनले उपाधि हासिल गरेका छन्, जसलाई हामी कोभिड उपचारको लागि कति विथड्र गरेको भनेर सम्झिन सक्छौँ। कोभिड उपचार भनेको औषधिसँग सम्बन्धित भयो, कति भनेको क्याटालिन क्यारिको, विथड्र भनेको ड्र्यू विजमेन। त्यसै गरी भौतिक विज्ञान अथवा फिजिक्समा चाहिँ पायरी एगोस्टिनी, एन्डी हुलियर र फेरेन्च क्राउसले जित्न सफल भएका छन्। यसलाई हामी भूतले पानी र आगोको हुलियामा फेरिएर करायो। एउटा भूत रहेछ जो चाहिँ पानी र आगोको चाहिँ हुलियामा फेरिएर कराउन थाल्यो भनेर भन्न सकिन्छ। भूत भनेको भौतिक विज्ञान, पानी भनेको पायरी, आगो एगोस्टिनी, हुलिया भनेको एन्डी हुलियर, फेरेन्च क्राउसलाई हामीले फेरिएर करायो भनेर सम्झिन सक्छौँ। अर्को रहेको छ केमिस्ट्री अथवा रसायन विज्ञान। रसायन विज्ञानमा तीनजनाले जितेका छन्, Moungi G Bawendi, Louis E Brus, Alexei I Ekimov गरी तीनजना रहेका छन्। हामी यसलाई महँगो रसायनले बाँडेर ब्रुसले मुभ लगाउने कति अल्छी होला, यस्तो अल्छी रहेछ जसले चाहिँ मुभ लगाउनु पनि ब्रुसले लगाउँछ, जसलाई चाहिँ एउटा महँगो रसायनले चाहिँ बाँधेको छ त्यो ब्रुसलाई भनेर सम्झिनु पर्यो। जस्तो यसलाई चाहिँ महँगो भनेको माउन्जी भयो, बाँडेर भनेको बाउन्डी, ब्रुस भनेको लुइस ई ब्रुस, अनि मुभ लगाउने कति अल्छी होला भनेको एलेक्सी I इकिमोभ भयो। त्यसै गरी लिट्रेचरमा साहित्यमा चाहिँ जोन फोसे, हामी यसलाई कविता लेखनमा जो कोही फस हुँदैन भनेर सम्झेका छौँ। जो भनेको जोन, फोसे भनेको फोसेलाई हामीले फसले रिप्रेजेन्ट गरेका छौँ। पाँचौँ नम्बरमा रहेको छ शान्ति। शान्तितर्फ नार्गेस मोहम्मदीले जितेका छन्, जसलाई हामी शान्त हुन मोह नगरे। अब यो शान्त हुनलाई त्यति धेरै मोह चाहिँ गर्नु हुँदैन भन्ने हिसाबमा शान्त भनेको शान्ति, मोह भनेको मोहम्मदी र नगरेश भनेको नार्गेसलाई सम्झेका छौँ। र अर्को रहेको छ अन्तिम इकोनोमिक्स अथवा अर्थशास्त्रमा। अर्थशास्त्रमा एकजना क्लाउडिया गोल्डिनले पुरस्कार जितेकी छन् र यसमा हामी यसरी सम्झिन सक्छौँ, अमेरिका यति धनी छ कि क्लाउडमा नि गोल्ड छ भनेर उनी अमेरिकाका हुन् क्लाउडिया गोल्डिन, क्लाउडमा पनि गोल्ड भएको भनेर सम्झिन सक्छौँ। यसरी हामी सकियो। धन्यवाद।